सभापति साथी, प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका सदस्य अध्यक्षज्यू, नेपाल क्रान्तिकारी युवा संघ भक्तपुरको यो 11औं जिल्ला सम्मेलनको पूर्ण सफलताको शुभकामना दिन चाहन्छु। हाम्रो देशको बारे र अन्तर्राष्ट्रिय विषयमा हामीले धेरै छलफल गर्नु छ र केही महत्त्वपूर्ण बुँदाहरू म राख्न चाहन्छु। प्रधानमन्त्री केपी ओली पहिलो पटक प्रधानमन्त्री हुनुभएको बेला ट्विन हटाउने, घर घरमा ग्यास पुर्याइदिने भनेर भन्नुभएको थियो। दोस्रो पटक प्रधानमन्त्री हुनुभएको बेला उहाँले 2076 सालमा पानी जहाज व्यवस्थापनमै हस्तक्षेप छ, प्रहरी कार्यालयमा समेत भारतीय राजदूतावासको निर्देशन आएको हामीले प्रत्यक्ष भोग्यौँ र त्यसका व्यक्तिहरूबाट हामीले सुन्यौँ। र प्रधानमन्त्री ओली दोस्रो पटक प्रधानमन्त्री भएको तपाईँहरूलाई सम्झना होला, फागुन 3 गते हो। अब फागुन 3 गते एक वर्ष पुग्दैछ। प्रधानमन्त्री बन्नुभन्दा अगाडि उहाँले भारतीय प्रधानमन्त्री मोदीको विशेष दूत पर त्यहाँको विदेश मन्त्री सुषमा स्वराजलाई नेपाल निम्ता गर्नुभयो र सोल्टी होटेलमा एक घन्टा एक्ला एक्लै कुराकानी भयो र आशीर्वाद लिइसकेपछि अनि ओलीको दोस्रो पटकको प्रधानमन्त्रीको बाटो खुल्यो। र हामीले निर्वाचनपछि थाहा पायौँ एमाले र माओवादी संयुक्त रूपमा चुनावमा गएको र त्यस बेला पनि धेरै चर्चा भएको थियो यो कसरी भयो भन्ने विषय। तर नेपालको राजनीतिलाई बुझ्नेहरू भारतीय विस्तारवादले नै एमाले र माओवादीलाई चुनावमा संयुक्त बनाएको हो भन्ने कुरा त्यस बेलै ठोकुवाका साथ बाहिर आएको, हाम्रो पार्टीले पनि यो कुरालाई सार्वजनिक गरेको हो। दुई तिहाई बहुमत भयो एमाले र माओवादीले, तर सरकार गठन गर्नलाई भारतकै आशीर्वाद चाहियो। र अहिले भारतको ओली, प्रधानमन्त्री ओलीलाई विशेष गरी दुई तिनवटा विषयमा दबाब छ। एउटा, जन्मको आधारमा नेपाली नागरिकता पाएका सन्तानलाई वंशजको आधारमा नागरिकता दिने। यसको अर्थ नेपालको संविधानमा वंशजको आधारमा नेपाली नागरिकता पाएपछि पदाधिकारीमा जान पाउने, राष्ट्रपति, प्रधानमन्त्री, सभामुख, प्रधान न्यायाधीश, आइजिपी, प्रधान सेनापति, प्रदेशको मुख्यमन्त्री, प्रदेशको प्रमुख, यस्तो पदाधिकारीमा वंशजको नागरिक जान पाउने हो। अहिले भारतले जन्मको आधारमा नागरिकता पाएका सन्तानलाई वंशजको आधारमा नागरिकता दिनुपर्छ, संविधान संशोधन गर्नु भनेर दबाब दिइरहेको छ। र जन्मको आधारमा नागरिकता कहिले सुरु भयो? 2063 सालबाट, जब माओवादी शान्ति प्रक्रिया भनेर बाहिर आए र त्यसपछि माओवादी नेपाली कङ्ग्रेस एमालेको सहमतिमा 2063 सालमा संसदबाट जन्मको आधारमा नागरिकता दिने ऐन बन्यो। तीनजनाले सरजमिनमा नेपालमा जन्मेको हो भनेर सरजमिन गरेपछि नागरिकता पाउने र त्यो नागरिकताको ऐन अनुसार अब यो नागरिकता जन्मको आधारमा नागरिकता र वंशजको आधारमा जन्मको आधारमा नागरिकता दिने र जन्मको आधारमा नागरिकता पाएका सन्तानलाई वंशजको आधारमा नागरिकता दिने, यो विषयले के फरक पर्छ नेपाललाई? नेपाल सिक्किमको बाटोमा जान्छ। नेपालको संसदबाटै, जसरी सिक्किम हिजो 2031 सालमा संसदबाटै पास गरेर भारतमा विलय भयो, त्यही स्थिति नेपालमा आउने सम्भावना छ। त्यसकारण यो जन्मको आधारमा नागरिकता ऐन बनाउने पार्टीहरू देशभक्त पार्टी होइन भन्ने कुरा हामीले यसबाट पनि थाहा पाउन सक्छौँ। र अहिले सीमाना भएसम्म, भारतसँग खुला सिमाना भएसम्म नेपालको नागरिकता समस्या समाधान हुनै सक्दैन। आज हामीले भएभरको लागि नागरिकता दियौँ भने फेरि भोलि खुला सिमानाबाट वारी यता नेपालमा आएर बसोबास गर्नेछन्, फेरि उनीहरूले नागरिकता माग्नेछन्। त्यसकारण खुला सीमा नियमित नगरेसम्म नेपालको नागरिकता समस्या समाधान नहुने कुरा पनि सत्य नै हो। र अर्को भारतको दबाब एक मधेस एक प्रदेश बनाउनु पर्छ। अहिले प्रदेश दुई मात्र मधेस प्रदेश छ। भारतले पूर्व झापादेखि पश्चिम कञ्चनपुरसम्म एउटै प्रदेश बनाउने अथवा दुईवटा प्रदेश बनाउने, त्यसमा पहाडी भूभाग जोड्न मिल्दैन भनेर पहिलेदेखि दबाब दिँदै आएको, अहिले पनि यो दबाब यथावत छ। प्रधानमन्त्री ओलीलाई यही संविधान संशोधन गर्नुपर्छ भनेर सरकार गठनमा मधेसवादी दलहरूले समर्थन गरेको देखिन्छ। र साथसाथै र नेपाल मजदुर किसान पार्टीले मेन्सेविक पार्टी विरुद्ध।
जसरी लेनिन र स्टालिनले रुसमा सङ्घर्ष गर्नुभयो, मेन्सेभिक पार्टी भनेको पुँजीवादी सरकारमा गएर भागभन्डा भ्रष्टाचार गर्ने पार्टी हो। नाम चाहिँ कम्युनिस्ट भने पुँजीवादी सरकारमा गएर भ्रष्टाचार गर्ने र क्रान्ति विरोधी पार्टी हो। त्यो पार्टीको विरुद्ध जसरी लेनिन र स्टालिनले छिनोफानो सङ्घर्ष गर्नुभयो, नेपाल मजदुर किसान पार्टीले पनि सडक र सदनमा नामले कम्युनिस्ट र पुँजीवादी सरकारको भागभन्डा गर्ने पार्टीहरू विरुद्ध छिनोफानो सङ्घर्षलाई निरन्तर जारी राख्नेछ। धन्यवाद।